म चाहिँ शुभेच्छालाई लान चाहन्छु।
Congratulations, Suveksha!
वास्तवमा कोच खेमले निकै नै ठुलो गल्ती गरेका छन्। The Voice of Nepal season 7 अहिले चलिरहेको छ र शनिबार भएको कोच खेमको ब्याटलको यो भिडियो क्लिप्स तपाईँले हेरेर थाहा पाइसक्नुभयो। किन गल्ती गरेका छन् भन्दाखेरि सियोन र सुरक्षामा दुवैजनाको प्रतिभा एकदमै ट्यालेन्ट थियो र दुवैजनाले राम्रो पर्फर्मेन्स गरेका थिए। आउटस्ट्यान्डिङ पर्फर्मेन्स भन्छु म यसलाई, किनभनेदेखि दुवैजना फिल्मी जनराको गीत पनि राम्रोसँग न्याय गर्न सक्ने राम्रा कलाकारहरू। यिनीहरूले एकदमै धेरै मेहनत गरेका छन्। साङ्गीतिक क्षेत्रमा धेरै ठुलो प्यासन छ। त्यो प्यासनेट व्यक्तिहरूले गाउँदाखेरि जुनसुकै पर्फर्मेन्स पनि एकदमै राम्रो हुन्छ, जुनसुकै जनराको गीत पनि राम्रो सुनिन्छ। त्यो हामीले हिजोको दिनमा भोइस हेरेर नै थाहा पाइसकेका छौँ। कोही कोही यस्तो भर्सटाइल हुन्छन् कि जुनसुकै विधाका गीतहरू पनि एकदमै न्यायपूर्वक गाउन सक्ने हुन्छन्। त्यस अन्तर्गत सुरक्षा र सियोन पनि भर्सटाइल सिङ्गर नै हुन् भनेर मेरो व्यक्तिगत बुझाइ हो। कोच खेमले किन गल्ती गरेका छन् भन्छु भन्दाखेरि भोलिका दिनमा कोच खेम विनर बन्न चाहने हो भने, भोइसको ट्रफी हात पार्न चाहने हो भने सियोनलाई अघि बढाएको भए एकदमै राम्रो हुन्थ्यो। अहिले स्टिल भएर कोच मेलिनाले सियोनलाई लगिन्, तर पनि कोच खेमले आफूलाई भविष्यका दिनमा अलिकति सेक्योर नबनाइकन लगेको हो कि भन्ने मेरो व्यक्तिगत बुझाइ हो। सियोन एकदमै राम्रा सिङ्गर, सियोनले गाएको पर्फर्मेन्स कम्पेरिजनै गर्ने हो भने सुरक्षाको भन्दा धेरै राम्रो पर्फर्मेन्स चाहिँ सियोनको थियो। सियोनको पर्फर्मेन्सलाई इग्नोर गरेर सुरक्षालाई अगाडि बढाउनु भनेको कोच खेमले निकै नै ठुलो गल्ती गरेका हुन्, आफ्नो खुट्टामा आफै बन्चरो हानेका हुन् भन्ने मेरो व्यक्तिगत बुझाइ छ। हुन त सबैजनाको आफ्नै भ्यू पोइन्ट हुन्छ, तर पनि एउटा प्रतिभाको हिसाबले, पर्फर्मेन्सको हिसाबले कुरा गर्ने हो भने कम्पेरिजन गर्दाखेरि 19-20को कुरामा 20 सियोन थिए भने 19 चाहिँ सुरक्षा थिए। त्यो हिसाबले गर्दाखेरि कोच खेमले किन यस्तो मिस्टेक गरे, किन यस्तो रङ डिसिजन लिए भन्ने सबैको चासो बनेको छ। सबैजनाले कोच खेमको रङ डिसिजन भनिरहेका पनि छन्। मेरो व्यक्तिगत बुझाइ पनि के हो भन्दाखेरि कोच खेमले आफूलाई पछि सेक्योर बनाउने हो भने साँच्चीकै प्रतिभाको कदर गरेर अथवा आफू पनि विनर बन्ने, भोइसको ट्रफी समाउने, आफूले पनि थोरै स्टडी गर्ने, पछिका दिनमा आफूलाई एकदमै धेरै चारवटा कोचहरूमध्येबाट पनि अझ राम्रा साङ्गीतिक योद्धाहरू अगाडि बढाउन चाहेको भए चाहिँ सियोनलाई अगाडि बढाएको भए एकदमै धेरै राम्रो हुन्थ्यो। सियोनलाई आफ्नो टिममा सेक्योर गराएर अगाडि लगेको भए, आफ्नो टिममा चाहिँ प्रवेश गराएको भए नकआउटको लागि एकदमै धेरै राम्रो प्रतिस्पर्धात्मक नकआउट हुन्थ्यो भन्ने मेरो व्यक्तिगत बुझाइ हो। कोच खेमको यस्तो डिसिजनले कोच खेमलाई नै घाटा लाग्छ, कोच खेमलाई नै पछिका दिनहरूमा भोइसबाट बाहिरिन पर्ने हुन्छ कि भन्ने मेरो व्यक्तिगत बुझाइ हो। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला है त।